आजको टपिकमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईहरुलाई केही महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। लोकसेवा आयोगले चाहिँ संगठित संस्थाहरूको पुर्वायोग्यता परीक्षा गत वर्षबाट चाहिँ लिन सुरु गरेको हो र गत वर्षको परीक्षामा जम्मा 64,771 जना विद्यार्थीहरू सहभागी हुनुभएको थियो र त्यसमध्ये 18,915 जना मात्र सेकेन्ड पेपरको लागि चाहिँ क्वालिफाई हुनुभएको थियो र यो भनेको चाहिँ 76% जना चाहिँ फेल हुनुभएको अवस्था हो है। त्यसैले तपाईहरुले चाहिँ यो परीक्षालाई अथवा यो तयारीलाई चाहिँ सजिलो रूपमा अथवा हेलचक्राइ गरेर नलिनु होला, किन भन्दाखेरि आगामी आर्थिक वर्षमा संगठित संस्थाहरूको चौथो तहदेखि सातौं तहसम्म खुल्ने सबै विज्ञापनहरूमा सेकेन्ड पेपरमा फारम भर्नको लागि मात्र पनि तपाईहरुले चाहिँ यो एक्जाम चाहिँ पास गर्नैपर्छ है। यो एक्जाम पास गर्नु भएन भने चाहिँ तपाईहरुले फारम पनि भर्न पाउनुहुन्न र यो एक्जाम पास गरिसकेपछि तपाईहरुले एक वर्षको लागि चाहिँ एउटा लाइसेन्स प्रमाणपत्र पाउनुहुन्छ र त्यो प्रमाणपत्रको आधारमा मात्र तपाईहरुले फारम भर्न पाउनुहुन्छ। र गत वर्ष चाहिँ चौथो तहमा मात्र यो लागू भएको थियो, तर यो वर्षदेखि चाहिँ पाँचौं तह, छैटौं तह र सातौं तहमा पनि यो सिस्टम चाहिँ लोकसेवा आयोगले लागू गरेको छ र यसै सन्दर्भमा चाहिँ हामी निरन्तर रूपमा भिडियोहरू ल्याएर तपाईहरुलाई हेल्प गरिराखेका छौँ। र यसको चाहिँ पछि अब विज्ञापन श्रावणमा हुँदैछ। श्रावणमा विज्ञापन भएपछि हामी निरन्तर रूपमा चाहिँ टेस्टहरू पनि गराउँछौँ। त्यो टेस्टहरूमा तपाईहरुले पनि सहभागिता जनाउन सक्नुहुन्छ, त्यो अनलाइनबाट नै हुन्छ। र यसको यो चौथो र पाँचौँ तहको हामीले अहिले एउटा मेटेरियल पनि तयार गरेका छौँ, जुन मेटेरियल चाहिँ तपाईहरुले वाट्सएपमा मेसेज गर्नुभयो भने पाउनुहुन्छ। र आजको हाम्रो टपिक चाहिँ यो संगठित संस्थाहरू, सार्वजनिक संस्थानहरूको बारेमा छ र आजको टपिक चाहिँ हामी सुरु गर्छौँ है त। ओके, आज चाहिँ हामी यो संगठित संस्थाको वर्तमान अवस्थाको बारेमा छलफल गर्छौँ। यो पाठ्यक्रमको 8.2 मा रहेको छ है। यो 8.2 मा छ। यो चौथो तह र पाँचौँ तहको पाठ्यक्रममा नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण र वर्तमान अवस्था भन्ने टपिक छ। र यो टपिकबाट तपाईहरुले चाहिँ अहिले सार्वजनिक संस्थानहरूको अवस्था के कस्तो छ, यसलाई चाहिँ कसरी क्लासिफाई गरेको छ, यो कुराहरू तपाईहरुले जान्नुपर्छ। अब नेपालमा चाहिँ संगठित संस्थाहरूलाई, यो सार्वजनिक संस्थानहरूलाई चाहिँ विभिन्न वर्गमा चाहिँ विभिन्न क्षेत्रहरूमा वर्गीकरण गरेको छ, जसमध्ये पहिलो क्षेत्र भनेको औद्योगिक क्षेत्र हो र औद्योगिक क्षेत्रमा जम्मा 10वटा संस्थानहरू रहेका छन्। यसको डिटेलहरू चाहिँ तपाईहरुले यसमा हेर्न सक्नुहुन्छ। त्यस्तै दोस्रो नम्बरमा चाहिँ व्यापारिक क्षेत्र रहेको छ। यसमा चाहिँ जम्मा 4वटा संस्थानहरू रहेका छन्। यसको डिटेल चाहिँ यो साइटमा दिएको छ। त्यस्तै सेवा क्षेत्रमा चाहिँ 11वटा संस्थानहरू रहेका छन्। त्यस्तै सार्वजनिक क्षेत्रमा चाहिँ सामाजिक क्षेत्रमा चाहिँ 5वटा संस्थानहरू रहेका छन्। त्यस्तै जनोपयोगी क्षेत्रमा 5वटा, त्यस्तै वित्तीय क्षेत्रमा 10वटा र जम्मा गरेर अहिले चाहिँ 45वटा सार्वजनिक संस्थानहरू चाहिँ सञ्चालनमा रहेका छन्। र अहिले चाहिँ कानुनी रूपमा अस्तित्वमा रहेका तर व्यावसायिक गतिविधि नभएका वा शून्य भएका संस्थानहरू जम्मा 6वटा रहेका छन्। यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यो एमसिक्यूको लागि चाहिँ धेरै महत्त्वपूर्ण छ। विश्लेषणमा समावेश संस्थानहरू भनेको छ। प्रतिवेदनमा अहिले यो सार्वजनिक संस्थानहरूको प्रतिवेदन जुन अर्थ मन्त्रालयले प्रकाशन गरेर त्यो वेबसाइटमा राखेको छ, उक्त प्रतिवेदनमा चाहिँ विश्लेषण र मूल्याङ्कनका लागि 43वटा सार्वजनिक संस्थानहरूलाई समेटेको छ। त्यस्तै अर्थ मन्त्रालयको यो वार्षिक स्थिति समीक्षा 2083 को विश्लेषण 83मा विश्लेषण गरेका 43वटा सार्वजनिक संस्थानहरूको प्रत्येक वर्ग अनुसारको विस्तृत सूची तल दिएको छ भनिएको छ। र अब यसमा चाहिँ तपाईहरुले यो कुनै कुनै संस्थानहरू याद गर्नै पर्छ, सबै त गर्न भ्याइँदैन है, तर अब इम्पोर्टेन्ट जुन जुन छ त्यो संस्थानहरू चाहिँ कुन क्षेत्रमा पर्छ भनेर तपाईहरुले हेर्नै पर्छ। जस्तो औद्योगिक क्षेत्रमा 10वटा संस्थानहरू छन् भन्ने जान्नु पर्यो। अब औद्योगिक क्षेत्रमा 10वटा संस्थानहरू कुन कुन हुन् भनेर तपाईहरुले चाहिँ यो पनि जान्नै पर्छ, एक्जाममा सोधिहाल्छ। त्यस्तै व्यापारिक क्षेत्रमा 4वटा संस्थान छन्, यो भित्र चाहिँ कुन कुन संस्थानहरू छन् भनेर जान्ने। त्यस्तै सेवा क्षेत्रमा 9वटा छन्, त्यस्तै समाज क्षेत्रमा 5वटा, जनोपयोगी क्षेत्रमा 5वटा, त्यस्तै वित्तीय क्षेत्रमा 10वटा रहेका छन्। र अब वर्तमान अवस्था पनि भनेको हुँदाखेरि सार्वजनिक संस्थानहरूको अहिलेको डाटा के कस्तो छ, आम्दानीको कुराहरू होला, नाफाको कुराहरू होला, घाटाको कुराहरू, खर्चको कुराहरू के कस्तो छ, यो चाहिँ तपाईहरुले चाहिँ यो अहिले यो समीक्षा वर्ष 2083 को डाटाहरूलाई हेर्नुपर्ने हुन्छ। र विश्वभरमा हेर्नुहुन्छ भने सार्वजनिक संस्थानहरूको टोटल एसेट अहिलेको अवस्थामा चाहिँ 53.3 ट्रिलियन अमेरिकी डलर रहेको छ। यो विश्वव्यापी तथ्याङ्क हो।
त्यस्तै विश्वको कुल जिडिपीमा चाहिँ 106.17 ट्रिलियन अमेरिकी डलर चाहिँ यसको योगदान रहेको छ। विश्वभरका सार्वजनिक संस्थानहरूको कुरा गरेको हो। त्यस्तै विश्वभरका सार्वजनिक संस्थानहरूको कुल आम्दानी चाहिँ 12 ट्रिलियन अमेरिकी डलर रहेको छ। यो पनि धेरै महत्त्वपूर्ण छ है। तपाईँहरूलाई चाहिँ यो सार्वजनिक संस्थानको अवधारणा भनेको हुँदाखेरि तपाईँहरूले नेपालका सार्वजनिक संस्थान मात्रै नभएर विश्वको एउटा कन्सेप्ट लिएर पढ्नुभयो भने सजिलो हुन्छ। विश्वको कुल बजार पुँजीकरणमा सार्वजनिक क्षेत्रहरूको अंश चाहिँ 12% छ। त्यस्तै नेपालको पहिलो सार्वजनिक संस्थान चाहिँ विराटनगर जुट मिल हो। यो चाहिँ 1993 मङ्सिरको 9 गते चाहिँ सञ्चालनमा आएको थियो। त्यस्तै नेपालमा सार्वजनिक संस्थानहरू 45वटा छन् र यो 45वटा सार्वजनिक संस्थानमा चाहिँ 20वटा पूर्ण सरकारी स्वामित्वका छन् भने 25वटा चाहिँ अधिकांश सरकारको अनरसिप भएका सार्वजनिक संस्थानहरू रहेका छन्। अब कानुनी आधार हेर्नुहुन्छ भने नेपालमा चाहिँ कम्पनी ऐन बमोजिम 34वटा संस्थानहरू, त्यस्तै संस्थान विशेष ऐन बमोजिम 8वटा, त्यस्तै सञ्चार संस्थान ऐन बमोजिम एउटा, त्यस्तै सहकारी ऐन बमोजिम एउटा र संस्थान ऐन 2021 बमोजिम एक गरेर जम्मा 45वटा सार्वजनिक संस्थानहरू चाहिँ सञ्चालनमा रहेका छन्। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई एमसिक्यूमा सोध्न सक्छ, यी कुराहरू हेर्नुहोला। त्यस्तै 81-82 मा कुल सम्पत्ति चाहिँ नेपालको कुरा गरेको यो चाहिँ कुल सम्पत्ति चाहिँ 32 खर्ब 6 अर्ब 91 करोड 8 लाख थियो। यो चाहिँ पहिलाको भन्दा 9.49% वृद्धि भएको देखिन्छ। त्यस्तै 81-82 मा सरकारको लगानी चाहिँ यति रहेको छ। त्यस्तै सेयर लगानीको कुराहरू पनि हेर्नुहोला। ऋण लगानी आर्थिक वर्ष 2081-82 को सञ्चालन इन्कम चाहिँ 0.66% बढेको छ। यो जिडिपीको 10.85% हो। यो धेरै महत्त्वपूर्ण छ, यसलाई हेर्नुहोला। यो जिडिपीको कति छ भनेर सोधिन सक्छ। त्यस्तै गरेर अहिले नाफा आर्जन गर्ने संस्थानहरू 27वटा रहेका छन्। यो 43वटा विश्लेषण गरेका मध्ये हो है। त्यस्तै घाटा भएका संस्थानहरू चाहिँ 16वटा छन्। 2वटा बन्द वा शून्य कारोबार भएका संस्थाहरू चाहिँ रहेका छन्। त्यस्तै 81-82 मा खुद नाफा हेर्नुहुन्छ भने 45 अर्ब 8 करोड रहेको छ। त्यस्तै नोक्सानीमा रहेका संस्थानहरूको खुद नोक्सानी चाहिँ 3 अर्ब 80 करोड 57 लाख रहेको छ। अब यो रिटेन्ड प्रफिट यी सबै कुराहरू तपाईँले हेर्नै पर्छ है। सबैभन्दा बढी सञ्चित नाफा भएका संस्थानहरू, सबैभन्दा बढी सञ्चित नाफा भएका क्षेत्रहरू, त्यस्तै सरकारलाई लाभांश कति प्राप्त भएको छ, 81-82 मा नेटवर्थ कति छ, ऋणात्मक नेटवर्थ भएका संस्थानहरू कति छन्, 81-82 मा सरकारलाई प्राप्त हुनुपर्ने अमाउन्ट कति हो, कुल कार्यरत जनशक्ति कति छन्। अब यो कुल कार्यरत जनशक्ति चाहिँ अहिले सार्वजनिक संस्थानहरूमा 30,352 जना रहेका छन् र सबभन्दा धेरै चाहिँ जनोपयोगी क्षेत्रमा र सबैभन्दा कम चाहिँ सामाजिक क्षेत्रमा रहेका छन्। त्यस्तै प्रशासनिक तथा कर्मचारीहरूको खर्च के कस्तो छ, लेखा परीक्षण सम्पन्न भएका संस्थानहरू कतिवटा छन् होइन। 38वटाले आर्थिक वर्ष 80-81 सम्म सम्पन्न गरेका थिए, तर 81-82 मा चाहिँ 27वटा संस्थानहरूले चाहिँ लेखा परीक्षण सम्पन्न गरेका छन्। यो पनि धेरै महत्त्वपूर्ण छ। त्यस्तै अव्यवस्थित दायित्व भनेको छ, यो कोषमा व्यवस्था नगरिएको दायित्व भन्न खोजेको हो। यो चाहिँ 66 अर्ब 40 करोड 83 लाख रहेको छ। त्यस्तै कन्टिन्जेन्ट लाइबिलिटी हेर्नुहुन्छ भने 22 खर्ब रहेको छ। यो पनि धेरै महत्त्वपूर्ण छ है। अब बजार पुँजीकरणको हिस्सा यो सायद गत वर्ष सोधेको थियो, 15.08% रहेको छ। यो चाहिँ अहिलेको डाटा हो है, यो चाहिँ 2083 सम्मको डाटा हो। र अब यसमा 81-82 भनी पनि यो 2083 मा प्रकाशन भएको हुँदाखेरि चाहिँ यो अहिलेसम्मको अपडेटेड डाटा हो र यसैलाई तपाईँहरूले पढ्नुपर्छ। घाटामा सञ्चालित वा बन्द अवस्थामा रहेका भनेको छ 18वटा रहेका छन्, 16वटा घाटामा छन् भने 2वटा चाहिँ बन्द अवस्थामा छन्। यो जम्मा गरेर 18वटा छन्। अब यो थप परिसूचकहरू भनेको छ, यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो सबै मैले पढ्न चाहिँ भ्याउँदिनँ है, तपाईँहरूलाई सरसर्ती यो पढ्नुपर्छ भनेर मैले तपाईँलाई जानकारी गराएँ। यो चाहिँ तपाईँहरूले येलो बुकमा पनि पाउनुहुन्छ र नोटमा पनि दिएको छ, यसलाई चाहिँ तपाईँहरूले हेर्नुहोला है। ल ठिक छ, हामी अब भोलिबाट चाहिँ हामी अलिकति फरक फर्मेटमा चाहिँ यो एमसिक्यूको लागि प्र्याक्टिस गर्नेछौँ। एक्जाम आउँदासम्म तपाईँले आधा सिलेबस सक्नुभयो भने तपाईँहरूलाई पछि रिटर्नको तयारी गर्नु पनि सजिलो हुन्छ है। तर तपाईँहरूले 1-2 महिनामा म यो पुरै पाठ्यक्रम सक्छु भनेर लाग्नुभयो भने यत्रो महासागर चाहिँ अलिक गाह्रो पर्छ, किनभने यो विश्वको भूगोलदेखि लिएर धेरै कुराहरू पढ्नुपर्छ यो पाठ्यक्रममा। अब ल्याउनु पर्ने चाहिँ 45 मात्र हो है, तर क्वेसन कस्तो आउँछ भन्नेमा भर पर्छ। त्यही भएर चाहिँ अहिलेदेखि राम्रोसँग मेहनत गर्नुहोस्, पढ्नुहोस्। र हामीले पनि धेरै कन्टेन्टहरू चाहिँ उता वाट्सएप ग्रुपमा पनि राखिदिएका हुन्छौँ, धेरै कन्टेन्टहरू यो युट्युब च्यानलमा पनि राखिरहेका छौँ।
यति मात्रै हेर्नुभयो, पढ्नुभयो भने पनि तपाईँहरूले पास गर्न सक्नुहुन्छ है। बजारभरिका किताबहरू थुपार्नु परेन, क्लासहरू पनि लिन आवश्यक छ जस्तो लाग्दैन, किनभने यति धेरै कन्टेन्टहरू तपाईँहरूले सोसियल मिडियामा पाइराख्नु भएको छ भने मेहनत गर्नुभयो भने चाहिँ यसैबाट पनि तपाईँहरूले पास गर्न सक्नुहुन्छ है त। ल, मैले तपाईँलाई यति कुराहरू जानकारी गराएँ। अब भोलि चाहिँ हामी अलिकति फरक फर्मेटमा प्र्याक्टिस गर्ने हिसाबले चाहिँ नियमित रूपमा भिडियोहरू ल्याएर राख्ने नै छौँ। तबसम्मका लागि चाहिँ म बिदा हुन्छु। नमस्कार।